यो छिनगुजुल साथीहरू सबैलाई नमस्कार। अब नयाँ पुस्तकको ओसिप खुग्वा 59 भागमा पुग्यौँ है हामी। के छ त हेर्नु त, छुरिपकुप ख्वाल्ली बप छुरिपकुप आगमन भयो, अध्यागमन हैन, अध्यागमनको ख्वाल्ली रेखदेख गर्ने फप भनेको ऐन तरी के अरे नियम कानुन है, नियन्त्रण कानुन। अब यहाँ मैले जहिले भने जस्तै लेख्ने आफ्नै हिसाबले छ, म आफ्नै हिसाबले सर भन्छु, आफै मिलाएर बुझ्नु होला है। एकमा हेर्नु मुनपप व्याकरण जहिले आउने हो, दुईको भिएसटी प्लस दरादो यता पनि, तिनको भिएसटी प्लस नुन्जी अथवा नर उन्जी। नुन्जी चाहिँ भिएसटीमा चाहिँ के अरे वर्तमान कालमा पर्छ, नर उन्जी चाहिँ एडजेक्टिभ हैन विशेषण, अनि भूतकालमा नर उन्जी हुन्छ। अब यो नर उन्जी पछाडि समय आयो भने चाहिँ एकको भनेर हुन्छ, यहाँ चाहिँ छ हो कि त्यसैले भनेको है, अगाडिको कुरा हैन कस्तो भन्दा फिक्स नभए तापनि अनुमान गर्ने। यसको परिभाषा दुईटाको पछाडि आइहाल्छ है, त्यो परिभाषा गर्दा चाहिँ मजाले हेरौँला। चारको अवि शब्दवाली, पाँच वेगुगिन दुङरोक विदेशी दर्ता ख्वाल्यान सम्बन्धी अवि शब्दवाली, छको छेर्यु किगान यन्जाङ, छेर्यु किगान बस्ने अवधि बसाइको अवधि, यन्जाङ एक्सटेन्सन हैन बढाउने ख्वाल्यान सम्बन्धी अवि शब्दवाली, सात मुनावा छङ्बो संस्कृति र जानकारी, आठमा वेगुगिन दुङरोक ब्राकेटमा चुङ भनेर लागेको छ। अब चुङ भनेको चाहिँ सबै प्रमाणपत्र है, विदेशी दर्ता प्रमाणपत्र। नौको हाक्सुप मोक्फ्यो अध्ययनको उद्देश्यमा। दसमा हेर्नुहोस् त के रहेछ, वेगुगिन दुङरोक विदेशी दर्ता छल्चाए देहे प्रक्रियाको बारेमा मुतको सोधेर थेदा बाल्छु इत्ता जवाब दिन सक्नु। 11मा छेर्यु किगान बसाइ अवधि बस्ने अवधि यन्जाङ बढाउने फाङबबे देहे तरिकाको बारेमा मुतको सोधेर थेदा पाल्छु इत्ता जवाब दिन सक्नु। 12 वेगुगिन दुङरोगे विदेशी दर्तामा फिर्योहान आवश्यक पर्ने सर्यु कागजात हैन कागजपत्रहरू डकुमेन्ट्स। 13 यक्वन राजधानी पासपोर्ट, यक्वन योङ भनेपछि राजधानीमा प्रयोग हुने चाहिने फोटो साजिन भनेछ नि त, यक्वन योङ साजिन भनेपछि राजधानीमा पासपोर्टमा चाहिने फोटो। त्यहाँबाट सुसुर्यो शुल्क चार्ज है। 14मा हेर्नुहोस् रातोले हाइलाइट गरेछ थोङाप सिन्सङ्स भनेको चाहिँ एकीकृत कम्प्लेक्स सबै भएको के एकै ठाउँमा जे गर्न नि मिल्ने आवेदन फारम भयो। अनि तल हेर्नु भने वेगुगिन दुङरोक पुनमान आनिरा विदेशी दर्ता मात्र नभएर छेर्यु किगान बसाइको अवधि मित तथा अथवा र छेर्यु छाग्यक बसाइको छाग्यक भने के हो योग्यता ख्वाल्यान सम्बन्धी सिन्चङतो हाल्छु इसयो आवेदन पनि गर्न सकिन्छ। त्यो एउटा निवेदन पत्र आवेदन पत्रले एउटा मात्र होइन दुई तिनवटा अरू काम पनि गर्न सकिन्छ भनेको है। 15मा मायाक खम्सा वागिन्छ, मायाक भनेको लागु पदार्थ है, लागु पदार्थ खम्सा परीक्षण वागिन्छ भनेको प्रमाणपत्र, यसले चाहिँ अब लागु पदार्थ खाएको छ वा छैन भन्ने। तल हेर्नु भयो भने फम्मुबु एस कानुनी विभागबाट छिजङान तोकिएको फ्याङवन एस अस्पतालबाट माया खम्सारुल लागु पदार्थको निरीक्षण हैन परीक्षण भनौँ न परीक्षण एक्जामिनेसन अनि के हो त फातको लिएर वागिन सरुल प्रमाणपत्र चाहिँ छेचुल हेया हेयो पेश गर्नुपर्छ। 16मा हेर्नुहोस् छेर्युजी बस्ने ठाउँ इप्चुङ भनेको प्रमाणित गर्ने सर्यु कागजात, बस्ने ठाउँलाई प्रमाणित गर्ने कागजात है। वेसा एस कम्पनीबाट खिसुक्सारुल छेगोङ आनन्द खेउ होस्टेल प्रदान गरेको अवस्थामा खजु बसेको अथवा सुक्सो छेगोङ वागिन्छ बस्ने ठाउँ दिएको प्रमाणित प्रमाणपत्र प्रमाण गर्ने प्रमाणपत्र चाहिँ रुल भनेको छैन प्रमाणपत्र अथवा छिकचप छिबुल खुवान ख्यौँ भनेछ। आफै घर लिएको अवस्थामा चाहिँ इम्देछा ख्याक्स भनेको भाडाको सम्झौता प्रमाणपत्र भनौँ न, सम्झौता पत्र भाडामा महिनामा मासिक यति तिर्ने यति वर्षको भनेर इम्देछा ख्याक्स भनेको चाहिँ भाडाको सम्झौता पत्र भयो। छेचुल हेया हेयो के गर्नुपर्छ पेश गर्नुपर्छ। 17मा सावजा दुङरोकचुङ, अब सावजा भनेको त रोजगारदाता भइहाल्यो, अब कम्पनीको दुङरोकचुङ भनेको कम्पनी दर्ता प्रमाणपत्रको साबुन भने चाहिँ नक्कल भनेर लेखिदिएको छु, फोटोकपी है, कम्पनी दर्ता प्रमाणपत्रको फोटोकपी। तल हेऱ्यौँ भने खोयङजुगा रोजगारदाताले चुनबी हेया हानन सरी हेयो, रोजगारदाताले तयारी गर्नुपर्ने कागजात हो, कागजपत्र हो।
18 वेगुकिन दुङरोक छल्छा विदेशी दर्ता छल्छा भनेपछि के भयो? प्रक्रिया। 19 को शरीरुल छाक्सङ आधा शरीर कागजपत्र डकुमेन्ट छाक्सङ आधा भनेपछि भर्नु फिलअप गर्नु है। 20 को फाङमुन एयागुल सिन्चङ आधा, फाङमुन भने चाहिँ भेट्न जाने हो, ठाउँमै जाने हैन, भेट्न गएर एयाक बुकिङ चाहिँ सिन्चङ आधा आवेदन गर्नु हैन, भेट्न गएर बुकिङ गर्नु भनेर लेखिदिएछु। 21 मा छुरिपकुक अध्यागमन भइहाल्यो कार्यालय, वेगुगिन सामुसो विदेशी कार्यालय फाङमुन आधा त्यहाँ जानु हैन, भेट्न जानु, अध्यागमन कार्यालय अथवा विदेशी कार्यालयमा भेट्न जानु। 22 को शरीरुल छेचुलादा कागजात अथवा डकुमेन्ट पेश गर्नु है। 23 मा हेर्नुहोस् छेर्यु हगा बसाइको अनुमति सिन्छङ आवेदन एप्लिकेसन वागिन सरुल प्रमाणपत्र चाहिँ फात्ता लिनु हैन, बसाइको अनुमति आवेदन प्रमाणपत्र लिनु। 24 को वेगुगिन डुङरोकचुङुल विदेशी दर्ता प्रमाणपत्र फाल्गु फादा फात्ता, फाल्गु फात्ता भनेको जारी गर्नु अथवा सुर्याङ आधा प्राप्त गर्नु। 25 मा फानबोक आधा दोहोरिनु रिपिट गर्नु हैन, दोहोऱ्याउनु रिपिट गर्नु। मोक्र्यक भनेको चाहिँ लिस्ट हो हैन, अब तालिका भनेर बुझ्दा भयो। पछाडि हेर्ने हेवन सदस्य हो, फी हेवन भनेपछि सदस्य नभएको है, गैर सदस्य। इने विदिन कुनै समयभित्रमा, अनि कोछिदा मर्मत गर्नु। छवाकी भनेको एक्ज्याक्टली एकुरेटली भन्छ नि, सही रूपमा। अब 26 मा दरादोको के छ त परिभाषा छ। दरादो नुन, दरादो चाहिँ धोङसा हेङयोङसाए पुत्थ क्रिया विशेषणमा टाँसेर आपछरे अगाडिको हरफको खाजङथेन अगाडिको हरफलाई मानिएको साङाङुल अवस्थालाई इन्जङ हाजीमान स्वीकार गर्छ, तर तुई नेयोङी पछाडिको विषयवस्तु चाहिँ आफे नेयोङुल भाताङुरो अगाडिको विषयवस्तुको पृष्ठभूमिमा आधारमा भनौँ न हैन, हान किदेवा आधारमा गरेको किदेवा भनेको अपेक्षा आशा, किदेवा साङ्गा अप्सी अपेक्षासँग मतलब नभइकन हैन, शर्त के अरे साङ्वान भनेको मतलब नभइकन इरोजिमुल नाथान्दा मतलब नभइकन हुन्छ भन्ने चाहिँ जनाउँछ भनेकै दरादो। अब यो तपाईँको यो छ नि परिभाषा पछि झन् टाउको दुख्छ क्या, सिधै नेपालीमा यता पनि भनेर बुझ्नुहोस्। अब दरादोले चाहिँ क्रिया अनि के अरे विशेषण पछाडि टाँसेर आपचरे खाजङथेन अगाडिको वाक्य के अरे हरफमा भनेको वाक्यमा भनेको सामाङ अवस्थालाई चाहिँ इन्जङ हाजीमान हैन स्वीकार गर्छ, तर तुई नेयोङी पछाडिको विषयवस्तु चाहिँ आफ्नो नेयोङुल अगाडिको विषयवस्तुलाई चाहिँ फाथाङरो भनेको छैन, विषयवस्तुलाई चाहिँ पृष्ठभूमिमा गरेर खिदेवा साङ्गानप्सी अपेक्षासँग मतलब नभइकन हुन्छ भन्ने जनाउँछ भनेको है परिभाषाले चाहिँ। अनि लास्टमा के भन्ने अरे यता पनि भने सिद्धियो है, भात खाए तापनि पैसा तिर्दिनँ भने जस्तै। 27 मा हेर्नुहोस् त छागप जाँगी, अब यसकै उदाहरणहरू है। दरादो छागप जाँगी कार्यस्थल थप्ताबाट थप्तरादो गर्मी भए पनि आन्जन मोरुल कोक सुसेयो सेफ्टी हेलमेट चाहिँ अनिवार्य लाउनुहोस्। के भन्दैछ? कार्यस्थल काम गर्ने ठाउँ गर्मी भए तापनि, गर्मी छ भन्दा हेलमेट लाउनु भएन, ए खोल्नु भएन, हेलमेट अनिवार्य लाउनुहोस् भनेको है। अब 28मा हेरौँ सरो एक आपसमा उइग्यनी विचार थारुदाबाट थारू दरादो, एक आपसमा विचार चाहिँ फरक भए तापनि साङदेबाङुल दोस्रो व्यक्ति विपरीत व्यक्ति सेकेन्ड पर्सनलाई छोन्जुङ हेया हेयो सम्मान गर्नुपर्छ है। 29को छुरिपकुक अघि पनि आएको थिएन, अध्यागमन कार्यालय अध्यागमन मात्र लेखेछ। वेगुगिन सामुसोए विदेशी कार्यालयमा सिन्छङसरुल आवेदन पत्र छप्सु हादरातो दर्ता गरे तापनि वेगुगिन दुङरोकचुङुल विदेशी दर्ता प्रमाणपत्र फारो तुरुन्तै फादुल्सु अप्सयो लिन सकिँदैन। अब 30मा हेर्ने नुत्ता ढिलो हुनु, अप्ता नहुनु, अरेप्ता गाह्रो हुनु, थेसिन खादा सट्टामा कसैको सट्टामा जानु, सिल्सु आधा गल्ती गर्नु गलत गर्नु है। 31मा हेर्नुभयो भने छेगा यी इरुन म चाहिँ म अथवा म भनौँ न यो काम छौम इन्दे पहिलो पटक हो, सिल्सु हामेन गल्ती गर्यो भने अत्तकाजी हो कसो गरौँ के गर्ने हो भनेको है। 32मा इरी सिप्ची अन्य इल काम सिप्ची अन्य सजिलो छैन रहेछ, हिमदुरयो गाह्रो छ, 반복하면 दोहोऱ्याएर गऱ्यो भने, रिपिटली गऱ्यो भने कोट तुरुन्तै चाँडै इक्सुक हेजिल कयो बानी बस्नेछ। 33मा हेर्नुहोस्, पाल्ली खाया थेनन्दे छिटो जानुपर्ने हो, त्यसैले भन्दा नि हुन्छ, छिटो जानुपर्ने हो भनेर बुझ्दा नि भयो। थारुन छादुरी अरू गाडीहरू नमुनु रहेछ, एकदमै ढिलो गरेर थाप्तापेयो, थाप्तापादा भनेको उकुस मुकुस हुनु होइन, सास थुन्छ, सासै थुन्यो भन्दैछ। तल्लो लाइनमा नमु पाल्ली एकदमै छिटो उन्जन हाजी मासेयो, एकदमै छिटो ड्राइभिङ नगर्नुहोस्। 34मा हेर्नुहोस् त, हेवन खाइबुल, हेवन भनेको सदस्यता भइहाल्यो होइन, सदस्य दर्ता आन हेनन्दे सदस्यता दर्ता गरेको छैन, त्यसैले फाङमुन एयागुल अब भेटेरै त्यहीँ ठाउँमै गएर सिन्चङ हाल्छु इस्सयो आवेदन गर्न सकिन्छ भन्दा तल्लो लाइनले के भने त फी हेवनुन गैर सदस्यता होइन, सदस्यता नभएको, मेम्बरसिप नभएको फी हेवनुरो गैर सदस्यतामा सिन्चङ हाल्छु इस्सयो आवेदन गर्न सकिन्छ। 35 हेर्नु भने छेगा इरी सेङ्गेस मेरो काम भएर काम परेर वेगुगिन दुङरोक चुङुल विदेशी दर्ता प्रमाणपत्र फादु र मखानन्दे लिनको लागि जान सक्दिनँ, थारुन सारामी अरू व्यक्ति खातो थियो जाँदा पनि हुन्छ। 36मा हेर्नु भने वेगुगिन दुङरोक विदेशी दर्ता छलचागा प्रक्रिया फोक्चाप आधा अप्ठ्यारो हुनु गाह्रो हुनु। अनि पछाडि हेर्नु भने इप्कु कानहु प्रवेश गरेपछि खुसिबिल इने 90 दिनभित्रमा वेगुगिन दुङरोगुल विदेशी दर्ता आधा गर्नु, 90 दिनभित्र विदेशी दर्ता गर्नु भनेकै पसेको। 37मा के छ त फिरेहान सरिउगा मान्था, फिरेहान आवश्यक पर्ने सरिउगा कागजात डकुमेन्ट मान्था धेरै हुनु। अनि कोमकोम हागे छेङ्गिदा भनेको ध्यान दिएर ख्याल गरेर छेङ्गिदा भनेको लिनु, रेडी गर्नु है, हातमा राख्नु हो। 38 हेर्नुहोस्, सुसुर्यगा बिसादा शुल्क महँगो हुनु, सुसुर्यहरू नेदा शुल्क तिर्नु। 39को छिगुम अहिले वेगुन दुङरोक विदेशी दर्ता सिन्छङ सरुल आवेदन पत्र छप्सु आधा, छप्सु आधा भनेको दर्ता गर्नु पनि हो, स्वीकार गर्नु भनेर लेखिदिएछु, दर्ता गर्नु पनि है, बुझाउनु भनौँ न। अनि तल्लो लाइनमा वेगुन दुङरोक चुङुल विदेशी दर्ता प्रमाणपत्र फारो तुरुन्तै फादल्सु अप्ता लिन नसक्नु। 40मा सुक्सो, सुक्सिक र सुक्सो भनेको बास बस्ने ठाउँ होइन, सुक्सो छेगोङ मागिन्छ भनेको बास बस्ने ठाउँ प्रदान गरेको प्रमाणपत्र भनौँ न है। अनि सरयु मोक्रेक, सरयु डकुमेन्ट भइहाल्यो, मोक्रेकले तालिका लिस्ट, डकुमेन्टको लिस्ट है। अनि मुन्चा मेसेजी, अब मुन्चा भनेको एसएमएस होइन, सर्ट मेसेज सिस्टम हो, एसएमएस मेसेजी मेसेज नै भइहाल्यो। 41मा यन्छा भने चाहिँ वार्षिक है, यन्छा सिन्चङ सरुल वार्षिक बिदालाई यन्छा भन्छ, यन्छा वर्षभरि गरेको। यन्छा सिन्चङ सरुल छाक्सङ आधा वार्षिक बिदा आवेदन पत्र भर्नु, फिलअप गर्नु। दोस्रो लाइनमा यन्छाङ सिन्चङ सरुल नेदा वार्षिक बिदाको आवेदन पत्र बुझाउनु। थर्ड लाइनमा यन्छारुल मोत्सुदा भनेपछि वार्षिक बिदा चलाउन नसक्नु भन्ने भयो होइन, बिदा वार्षिक बिदा चाहिँ चलाउन नसक्नु। अब 42मा हेर्नुहोस्, वेयुगिन दुङरोगुल विहे भनेको छ विदेशी दर्ताको लागि थोङहाप सिन्चङ सरुल, थोङहाप भनेको कम्प्लेक्स भनेको होइन, एकीकृत फारम भनेर लेखिदिएछु, छाक्सङ आधा भर्नु, त्यहाँ सबै हुन्छ होइन त, बिदाको लागि पनि वेगिन दुङरोकचुङको लागि पनि सबै दुई तिनवटा चार पाँचवटा हुन्छ क्या, जे गर्नुपर्ने त्यहाँ मात्र टिक्का लगाउने हो। अनि सेकेन्ड लाइनमा थोङहाप सिन्चङ सरुल नेदा भनेपछि एकीकृत फारम बुझाउनु भयो। लास्ट लाइनमा वेगिन दुङरोकचुङुल मोतफाता विदेशी दर्ता प्रमाणपत्र लिन नसक्नु है। अब 43 44 उच्चारणको बारेमा हो। त्यहाँ हेर्नु त के लेखेको छ, खो र नाल होइन, अनि भोइल एन्डिङ भने सहज हुने हो, खोन्नाल, खो भनेको नाक भइहाल्यो, नाल भनेको धार, खोन्नाल भनेको नाकको धार, नाकको डिल भनेर बुझ्नु होला। अनि खोन्नोरे, खो र नोरे जोडेको हो नि त, त्यहाँ स झुन्डेको मात्रै हो, खोन्नोरे, खोन्नोरे भनेपछि के भयो त, नाकले गाउने गीत भनेपछि गुनगुनाउने है। अनि छत भनेको पहिलो, नुन हिउँ, छन्नुन, छन्नुन त झुन्डेको त पनि न नै सुन्छ होइन, छन्नुन भनेको चाहिँ पहिलो हिमपात, पहिलो हिउँ परेको, फर्स्ट रेन के अरे स्नोफल। अब 44मा हेर्नु, आरे भनेको मुनि हो, आरे र नि जोडेको के आरेन्नी, आरेन्नी भनेको चाहिँ मुनिको दाँत भनेपछि बुझ्दा हुन्छ है, मुनिको दाँत। अनि पछाडि हेर्नु भने खो र मूल जोडेको, खो भनेको नाक, मूल भनेको पानी, खम्मुल होइन, खन्मुल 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 खम्मुल भनेपछि नाकको पानी भनेपछि सिगान भयो।
तल्लो लाइन फे र मरी छ, फे भने पानीजहाज, मरी भनेको टाउको, फेमरी हैन, फेनमरी भनेपछि पानीजहाजको टाउको, पानीजहाजको अगाडिको भाग टुप्पो भनेर बुझ्नु होला। 45मा छेर्यु आधा बसाइ हैन, बसोबास गर्नु, छेर्यु किगान बसोबास गर्ने अवधि, छेर्यु खानौँ किगान भनेपछि बसोबास गर्न सम्भव भएको अवधि हैन, बसाइ सम्भव अवधि। 46को छेर्यु किगान माल्यो इल बसाइ अथवा बसोबास गर्ने, माल्यो भनेको अन्त्य हुने, समाप्त हुने इल अवधि चाहिँ समाप्त हुने दिन हैन, छेर्यु किगान माल्यो इल भनेको बसाइ अवधि समाप्त हुने दिन। अनि 47को खुजिकजा, खुवादा भनेको चाहिनु हो, खुजिकजा भनेको चाहिँ काम खोज्ने व्यक्ति, काम चाहिएको व्यक्ति है, मान्छे। 48मा खुजिक दुङरोक फिल्चुङ, त्यही खुजिकजाबाट खुजिक दुङरोक फिल्चुङ भयो हैन, काम खोज्ने दर्ता प्रमाणपत्र, यसलाई चाहिँ काम चाहिएको छ है भनेर दिने प्रमाणपत्र भयो। 49को छाजिन छुलगुक खाक्स, अब छाजिन भनेको सोइच्छाले हैन, आफैले, छुलगुक भनेको आफू अब प्रस्थान गर्ने भनौँ न, खाक्स भनेको चाहिँ बाचापत्र हो जस्तो हो। अनि यसलाई के भन्नुभयो त, छाजिन छुलगुक खाक्सलाई सोइच्छा हैन, स्वैच्छिक सोइच्छाले प्रस्थान ज्ञापन पत्र, म चाहिँ यो दिन आफै जाँदैछु फर्केर। यो चाहिँ प्राय इलिगल स्टे हैन, अवैधानिक रूपमा बस्नेहरूकोमा लागू हुने कुरो हो। 50को साबजाङ कार्यस्थल फ्यानग्याङ परिवर्तन खानौँ सम्भव होइसु, अब गणन सङ्ख्या भनौँ न, साबजाङ फ्यानग्याङ कार्यस्थल परिवर्तन खानौँ सम्भव सम्भवत सम्भव होइसु भनेको चाहिँ सङ्ख्या कति पटक अरे, 3 वर्षमा 3 पटक। अब 51मा हेर्नुभयो भने यन्जाङ हादा बढाउनु, विस्तार गर्नु, म्याद बढाउनु हैन, यन्जाङ एक्सटेन्सन भन्छ। 52को हगारुल फात्ता अनुमति लिनु। अब 53मा घुटुङटुङ छ हैन, कति दोहोरेको हुन्छ त्यही भएर। इजिक आधा भनेको चाहिँ छिजिक भनेको काममा लाग्ने हो, इजिक भनेको चाहिँ काम सर्ने हैन, काम अर्को काममा लाग्ने। तपाईँको पछाडि सोसिक, सोसिक खबर न्युज, छादा भरिनु टन्न हुनु। अनि पछाडि हेर्नु भने यल्लाक, यल्लाक भनेको सम्पर्क, माल्यो थेदा म्याद पुरा हुनु समाप्त हुनु, ययु खाली समय हैन, लेजर टाइम भन्छ। अनि खिगुक आधा, खिगुक भने चाहिँ स्वदेश आफ्नो देश फर्किनु। छिबाङ खोयङ नोदोङ वान्छ भनेर चाहिँ अब क्षेत्रीय भन्दा पनि भयो, स्थानीय श्रम तथा के हो त, स्थानीय रोजगार तथा श्रम कार्यालय भइहाल्यो हैन। अनि मुरबोदा सोधी हेर्नु, फुलमान भने चाहिँ असन्तुष्टि है, फुलमान। 54मा हेर्नु भने हानकुक एस कोरियामा इल हामेन्स काम गर्दै मेतबनकाजी, अब काम गर्दै भन्दा पनि भयो, अब एक सेन्टेन्समा छ काम गर्दा मेतबनकाजी भनेको कति पटकसम्म छिकचाङुल कार्यस्थल चाहिँ फाकुल्सु इस्सयो भन्दैछ हैन, कार्यस्थल चाहिँ फेर्न सकिन्छ, त्यही 3 वर्षमा 3 पटक हो है। 55मा हेर्नु भने खिगु खाल नारी देश फर्किने, आफ्नो स्वदेश फर्किने दिन चाहिँ अल्मा आन नामाचियो, खासै बाँकी छैन नि भनेर सोध्दैछ हैन, घर फर्किने दिन। 56मा छिगुम अहिले से छिकचाङुल छाक्को इन्नन्दे, से नयाँ भयो, छिकचाङुल छाक्को इन्नन्दे भने चाहिँ अहिले नयाँ कार्यस्थल खोजिरहेछु। 57मा इनाइन भिजारुल, इनाइन भिजा चाहिँ फालनन्दे लिएको छु। हानकुक एस कोरियामा मेन्नेन तोङान कति वर्षसम्म इराल्सु इस्सयो काम गर्न सकिन्छ। पहिला 3 हो, पछि 1 वर्ष 10 महिना थपिदिन्छ, 4 वर्ष 10 महिना हैन अन्तिमसम्म। अब 58मा हेर्नुहोस्, नुन्जी अथवा नर उन्जी भनेर यसको परिभाषा। नुन चाहिँ दोङसा हेङयोङसाए पुत्थ क्रिया विशेषणमा टाँसेर आफै न्यौङी अगाडिको विषयवस्तु चाहिँ वाक्सिल हाजिनन आन्चिमान भनेछ, स्पष्ट नभए तापनि, फिक्स नभए तापनि तुये नेयोङे देहान पछाडिको विषयवस्तुको बारेमा खुन्गना, खुन्ग भनेको प्रुफ हैन, प्रमाण अथवा युगा कारण थेमुल हुन्छ भन्ने नाथानेन्दा जनाउँछ। त्यही भएर सर्टकटमा के भन्ने त यता पनि है। अब तपाईँको 59मा के छ त, खल्लिदा समय लाग्नु अल्झिनु हो नि त, खल्ली नुन्जी भनेको हैन, समय लाग्छ, लाग्नुबाट लाग्छ कि भनेको छ हैन, अगाडिको फिक्स भएको छैन नि त हैन, वाक्सिराजिन आन्सीमान फिक्स छैन, समय लाग्छ कि 2 घन्टा लाग्छ कि भन्ने हो। अब 60को नल्प्ता फराकिलो हुनु, नलबुन्जी फराकिलो छ कि, फिक्स छैन कुरो, फिक्स छैन तर पछाडिको कारण चाहिँ हुन्छ, लाग्छ कि फराकिलो छ कि भन्ने है। 61मा युम्याङ आधा प्रसिद्ध हुनु, युम्याङ हान्जी प्रसिद्ध छ कि, त्यसकै मुनि हिमदुल्दा गाह्रो हुनु, हिमदुन्जी गाह्रो छ कि। अब 62मा हेर्नुभयो भने अब यही अनुसार सेन्टेन्स छ, आगुङ सिगा छिगुम इल हानन्जी भन्दैछ हैन। नुन्जी आगुङजीले अहिले काम गर्छ कि छनारुल आन फान्ने हो, काम गर्दैछ कि फोन उठाउँदैन भनेको है, उठाउँदैन रहेछ, उठाउँदैन भनेर बुझ्दा भयो। अनि कहाँ पुगियो त 63मा छारा सिगा किबुनी छोन्जी, छाराजीको मुड राम्रो छ कि फ्योजङ्गी फाल्गायो, अनुहार चाहिँ उज्यालो देखिन्छ। फिक्स त छैन तर पनि भन्नु पाइयो हैन, फिक्स नभए पनि एउटा यु भनेको छ नि अघि हैन, कारण र एउटा चाहिँ प्रुफ भनेछ है। अब 64 हेरौँ साथीहरू, गाले के भन्छ, आगुङसी इरुल खुम्बाङ फेउने हो भन्दैछ। आगुङसीगा भनेको छ नि त, आगुङजीले इरुल काम खुम्बाङ तुरुन्तै फेउने हो, सिक्दो रहेछ भन्दैछ। खुरचियो त्यस्तो हो। दोङथिमोरु एसदो पूर्वी तिमीहरूमा पनि काथुन इरुल उस्तै काम चाहिँ हान ख्यङमी गरेको अनुभव इन्नन्जी छ कि छार हाने हो हैन, उस्तै काम गरेको अनुभव छ कि राम्रो गर्ने रहेछ भन्दैछ है, अनुभव भएको छ कि भनेर फिक्स चाहिँ भएको होइन। 65मा आफूदा दुख्नु बिरामी हुनु, मान्था धेरै हुनु, फुल्दा भनेको मैले फुक्नु लिएछु, हावा चल्नु पनि हो, छारादा राम्ररी गर्नु, माउमे थुल्दा मन पर्नु। 66मा छाङमुनि हुन्दुल्यो भनेको झ्याल हलिन्छ है। 67मा थोङ्र्यो दुरी सहकर्मीहरू इल हादागा मोरुनङ्गे काम गर्दाखेरि थाहा नभएको कुरो इसुम्यान छ भने माधुसिएगे माधुजीलाई मुरयो सोध्छन्। 68 छुरिपकुक अघि पनि आइसकेको छैन, अध्यागमन कार्यालय, वेगुन सामुसो विदेशी कार्यालय ए भनेको छ हैन, मा फाङमुन हारेनन् साराम अब जान्छु भन्ने मानिसहरू मान्छेहरू भनेकै मान्छे भनौँ। 69को थाम चुकाजी आउने हप्तासम्म एयागी था छासयो, एयाग बुकिङ चाहिँ था छासयो भनेको सबै फुल भयो, टन्न भयो, सिद्धियो। 70को खु हेसाए त्यो कम्पनीमा फुलमान अप्सी असन्तुष्टि नभइकन छाल राम्ररी थानीको हिस्सयो धाइरहेछ, त्यो कम्पनीमा असन्तुष्टि नभई राम्ररी धाइरहेछ भनेको है। 71मा हेर्नुहोस् त, छेर्यु किगानुल बस्ने अवधि बसाइको अवधि यन्जाङ आगो सिप्ता बढाउनु मन छ, मन हुनु हैन। अनि तल हेर्नु भने छिबाङ खोयोङ नोदोङ ख्वान्छ ए हैन, स्थानीय रोजगार तथा श्रम कार्यालयमा खुजिक दोङरोक फिल्चुङुल काम खोज्ने प्रमाणपत्र फादात्ता लिए। 72मा हेर्नु भने छेर्यु किगान माल्यो इरी, छेर्यु किगान बसाइको अवधि माल्यो इल समाप्त हुने दिन अल्मा नाम्ची आनत्ता खासै धेरै बाँकी छैन, खासै छैन। तल्लो लाइनमा छेर्यु किगान यन्जाङ बस्ने अवधिको म्याद बढाउने शरीरुल कागजात डकुमेन्ट चुनबिहादा तयार गर्नु। 73मा इलागो इन्धन काम गरिरहेको खोङजाङे कारखानामा मुन्जेगा हित्ता समस्या हुनु। तल हेर्नुभयो भने छागपजाङल उम्गेदा कार्यस्थल परिवर्तन गर्नु फेर्नु। 74मा छेरी किगान यन्जाङ हगारुल बसाइको अवधि बढाउने अनुमति फादत्ता लिए लिनु हैन, लिए भनौँ पास्ट टेन्समा छ। तल्लो लाइनमा इल्न्यन सिपगेवल थ भनेको छ, 1 वर्ष 10 महिना अझ इलादा काम गर्नु। 75मा चोम ययुगा इचिमान अलिक खाली समय छ तर पाल्ली छेर्यु किगान यन्जाङ छिट्टो बसाइको अवधि बढाउने हगा अनुमति सिन्छङुल आवेदन एप्लिकेसन हाम्यन गर्यो भने छोक्केन्ने हो, राम्रो हुनेछ भनेको है। अब 76 हेर्नुहोस्, छिनान बने अस्तिको पालो हे वास गरी हेरेर फाङबबुल आरायो तरिका आउँछ थोवा जुल्कायो मद्दत गरौँ कि भन्दैछ। 77मा सिन्छङ फाङबप आवेदन गर्ने तरिका, आवेदन तरिका यल्लागी अप्सयो सम्पर्क छैन। मुनि हेर्नु भने खोमिन अथवा खक्चङ भनेको पिर चिन्ता, होन्जा एक्लै, टिम भनेको टिम भइहाल्यो, टिमजाङनिम भनेपछि टिमको प्रमुख भनेर ल्याइदिएछु, टिमको टाउके हेड है। 78मा इलहागो इन्धन काम गरिरहेको हेसा वाए कम्पनीसँगको खेयागी सम्झौता कोत तुरुन्तै चाँडै कुन्नादा सिदिनु। अनि अर्को लाइन हेर्नु भने साबजाङ फ्यनग्यङुल सिन्चङ आधा कार्यस्थल, साबजाङ कार्यस्थल फ्यनग्यङ परिवर्तन सिन्चङ आधा कार्यस्थल परिवर्तनको आवेदन गर्नु, एप्लिकेसन गर्नु। लास्ट लाइनमा उरी हेसाएस इरादा हाम्रो कम्पनीमा काम गर्नु। 79को छेर्यु किगानी बसाइको अवधि कोत तुरुन्तै चाँडै माल्यो थेदा समाप्त हुनु, म्याद अन्त हुनु।
छेरे किगानुल बसाइको अवधि यन्जाङ आधा बढाउनु, एक्सटेन्सन गर्नु हैन। सिन्चङ ख्वाङबबुल आवेदन गर्ने तरिका आल्यजुदा बताइदिनु। अब 80 को जहिले आउने हो युयोङहान फ्योन उपयोगी अभिव्यक्ति के रहेछ त 81मा हान्नुन फाल्म्यान आन्देयो भन्दैछ। हान्नुन भनेको एउटा आँखा, फाल्म्यान बेच्यो भने आन्देयो हुँदैन भनेको होइन, लापरवाही गर्न हुँदैन, होसियार गर्नुपर्छ भनेको है। अब 82मा हेर्नुहोस् त हान्नुन फाल्म्यान आन्देयो लापरवाही गर्नु हुँदैन है। अनि के भनेछ तल खिगेरुल सायङ हाल्तेनन् मेसिन चलाउने बेलामा चाहिँ उयम हे हो, खतरा हुन्छ, लापरवाही नगर्नुहोस्, लापरवाही गर्नु हुँदैन, होसियार गर्नुपर्छ, मेसिन चलाउने बेलामा चाहिँ खतरा हुन्छ भन्नु खोजेको है। अब 83मा के भने त ने हजुर छुई हाल्केयो, छुई आधा भनेको सावधानी गर्नु, होसियार गर्नु होइन, हजुर होसियार गर्नेछु। 84मा इपुकान नालबुत्थ प्रवेश गरेको छिरेको नाल दिन बुत्थदेखि प्रवेश गरेको दिनदेखि। 85मा हेर्नुभयो भने छोगा हाय कटेर देहान मिनगुगे गणतन्त्र कोरियामा छेर्यु हागी उएसनन बस्नको लागि चाहिँ। 86मा इने विदिन भनेको होइन कुनै समयभित्र, फोनिने भनेको आफ्नो आफूको, छेर्युजी बस्ने ठाउँ वासस्थान, ख्वानाल हानन भनेको चाहिँ हेर्ने सम्बन्धित क्षेत्र, ख्वानाल चियक भनेको सम्बन्धित क्षेत्र भयो, ख्वानाल हानन भनेको चाहिँ सम्बन्धित क्षेत्रै हो, हेर्ने आफ्नो कामहरू हेर्ने सम्बन्धित क्षेत्र। 87मा छिबाङ चुरिपकुक यो अघि पनि आएको थियो होइन, स्थानीय अध्यागमन कार्यालय, वेगुगिन ख्वान्स भनेपछि विदेशी कार्यालय भनेर बुझ्नु होला। सामुसो भनेको पनि त्यही हो, कार्यालय नै हो, दुङ इत्यादि आदि भनेको है। अब 88मा फान्दिसी अनिवार्य वेगुगिन दुङरोगुल विदेशी दर्ता हेया हाम्निदा दर्ता गर्नुपर्दछ। 89मा छाङ्गी लङ टर्म भनेको है लामो समय, लामो समयसम्म अथवा अधिकतम दीर्घकालीन भन्नु पऱ्यो होइन। छाङ्गी छेर्यु भनेको लामो समयसम्म बस्ने, मैले सजिलो भाषामा लेखेको छु, दीर्घकालीन बस्ने भनेर भन्दा पनि हुन्छ। सिल्सी थेगो इसिमिसा सिल्सी थेगो इसिमनिदा सञ्चालन भइरहेछ। लास्टको छुग खेयाक भनेको बस्ने ठाउँको सम्झौता। 90मा हेर्नु भने वान्य के अरे ह्यान ह्वाङुल फाक आएको, ह्यान भनेको गतिविधि, अहिले चलिरहेको गतिविधि, फाक आएको अड्कल गरेर भन्न पनि मिल्छ, निरीक्षण गरेर चेक जाँच गरेर। आउल्ल त्यसैमा यर काजी धेरै प्रकारको धेरै भनेर बुझ्दा भयो। फ्यनिरुल सुविधालाई छेगोङ हागी वेहाय प्रदान गर्नको लागि 90 है। अब 91 हेरौँ, उनहेङ खेजारुल ब्याङ्कको खाता होइन, खाता खेसल हागना भनेपछि ब्याङ्कमा खाता खोल्ने अथवा युदे छना खेतोङ सिन्चङ भनेको छ मोबाइल चाहिँ नयाँ के गर्ने, खेतोङ भनेको मोबाइल नयाँ चलाउनको लागि आवेदन गर्ने, नयाँ मोबाइल नम्बर किन्ने भनेको है। अब 92मा वेगुगिन दुङरोकचुङएनन विदेशी दर्ता प्रमाणपत्रमा चाहिँ खेइन एगे, खेइन भनेको पर्सनल आफूलाई भनेको है, छुवजिन दिएको वेगुगिन दुङरोक बनोवा विदेशी दर्ता नम्बर र वा हाम्के भनेको है नम्बरसँगै संम्यङ नामथर खुक्का राष्ट्रियता छियक क्षेत्र छेर्यु छागेगी बसाइको योग्यता हैन, हाम्के भनेको छ नि त, यी हाम्के योग्यतासँगै फ्योसी थेम्निदा जनाइन्छ देखाइन्छ भनेको है। अब 98मा सुक्सो छेगोङ बस्ने ठाउँको प्रदान वागिन्छ भनेको छ, बस्ने ठाउँ प्रदान गरेको प्रमाणपत्र। इम्देछा ख्याक्स भने चाहिँ भाडामा बसेको सम्झौता प्रमाणपत्र। साब्जा दुङरोकचुङ साबुन भनेको छैन त, अनि यो भनेको कम्पनी दर्ता प्रमाणपत्रको नक्कल फोटोकपी के है। 94मा हेर्ने फम्मु बुगा हैन कानुन विभागले छिजङहान तोकिएको उइर्यो किगान चिकित्सा संस्था मेडिकल संस्था। 95को फाङमुन एयाक उल सिन्चङागो भेट्न गएर बुकिङको आवेदन गरेर। 96मा छङेजिन किगान तोकिएको समय है। अब 97मा हेर्नुभयो भने बुलपप भनेको अवैधानिक इलिगल है, बुलपप छेरिरो अवैधानिक बसाइमा खान्जु थेय बसाइमा तोकिएर हैन, बसाइमा अवैधानिक बसाइ बसेको भएर छबरुल फादुल्सु इसिमनिदा, छबल भनेको चाहिँ के भयो त सजाय पाउन सकिन्छ। 98को कुक्चक इना राष्ट्रियता अथवा यक्कनी राजधानी हैन पासपोर्ट भनेर लेखिदिएछु। फ्यनगङ थेल ख्यङुएनन परिवर्तन भएको अवस्थामा चाहिँ, अवस्थामा मात्र लेखिदिएछु, नुनले चाहिँ फोकस गरेको भनेर बुझ्नुहोला।
अब 99मा वेयुगिन दुङरोक साहाङ विदेशी दर्ता, साहाङ भनेको चाहिँ दर्ताको विषयवस्तु, फ्यनग्यङ सिन्गोरुल परिवर्तन गर्ने परिवर्तन रिपोर्ट। 100मा वेयुगिन दुङरोक छल्चाए देहे विदेशी कामदार हैन विदेशी दर्ता छल्चा प्रक्रियाको बारेमा मुतको सोधेर थेदा भाल्सुइत्ता जवाब दिन सक्नु। 101मा छेर्यु किगान यन्जाङ बसाइको अवधि म्याद बढाउने फाङबबे देहे तरिकाको बारेमा मुतको सोधेर थेदा भाल्सुइत्ता जवाब दिन सक्नु। अब 102मा हेर्नु भने अत्तन साङवाङिना कुनै अवस्था अथवा साङथे स्थितिको इयुरुल कारणलाई छुच्चुखाय अनुमान गरेर माराल सुइत्ता भन्न सक्नु। ल साथीहरू, यो पाठ पनि यहीँसम्म हैन। अन्तिम समय हेरिदिनु भएको धन्यवाद। मन पऱ्यो भने like, subscribe, comment and specially धेरै साथीहरूमा माझमा सेयर गरिदिनु होला। बिचमा टुटी क्रुटीहरू त भइहाल्छ, इए फारामनिदा बुझिदिनुहुन्छ भन्ने आशा गरेको छु। अब लास्ट 60 भाग बाँकी छ, 60 भाग लिएर तुरुन्तै आउँदैछु। त्यसपछि अरू अरू BST प्लसहरू फेरि हालौँला हैन, त्यो छँदैछ। आमुथुन खामसामिदा, नाजुङे तो मान्नायो, अन्यङी खेसेयो।